सलाम बालेन सरकारलाई, आफ्नो माटोलाई माया गरेकोमा, आफ्नो मातृभूमिको आफ्नो जमिनलाई माया गरेकोमा र त्यो जमिनलाई माया गरेर, आफ्नो माटोलाई माया गरेर, आफ्नो देशलाई माया गरेर त्यो अडान भारत र चीन समक्ष राखेकोमा। सरकारको परराष्ट्र मन्त्रालयले हिजो मात्रै भारत र चीन समक्ष कुटनीतिक नोट पठाएको छ। लिपुलेक पास हुँदै भारतीय तीर्थयात्रीहरूलाई मानसरोवर जाने बाटो, त्यसको लागि सूचना निकालेकोमा नेपालको भूमि प्रयोग गरेर नेपालको कालापानी क्षेत्र, लिपुलेक, लिम्पियाधुरा क्षेत्रलाई प्रयोग गरेर त्यसलाई आफ्नो बाटो बनाएर भारतीय तीर्थयात्रीहरूलाई मानसरोवर जाने बन्दोबस्त गर्न चीन र भारत सहमति भएपछि नेपाल सरकारले, बालेन सरकारले, नेपाल सरकारको परराष्ट्र मन्त्रालयले हिजो नै दुवै देश समक्ष आफ्नो विरोधको कुटनीतिक नोट जारी गरेको छ। त्यहाँ पत्र पठाएको छ। नमस्ते, म सुभाष देवकोटा। के कारणले यो पत्रलाई यति महत्त्वपूर्ण ठानिएको, के कारणले बालेन सरकारले, प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले के कारणले सलाम पाउन लायक, सलाम पाउन योग्य काम गरेको भनेर सबैतर्फबाट, सबैतिरबाट प्रशंसा आएको। यही विषयमा म यहाँहरू समक्ष आज आफ्ना विचारहरू, आफ्ना धारणाहरू, आफ्ना कुराहरू राख्न गइरहेको छु। भारतीय तीर्थयात्रीहरूलाई मानसरोवर जानको लागि लिपुलेक पासको बाटो हुँदै नेपालको आफ्नो भूमिलाई भारतले प्रयोग गर्नको लागि चीनसँग उसले सहमति जनाइसकेपछि अघिल्लो सरकार सुशीला कार्की सरकारले त्यतिखेर नै यस्तो कुटनीतिक नोट पठाउनु पर्थ्यो, त्यतिखेर नै आफ्नो विरोध दर्ज गराउनु पर्थ्यो। तर सुशीला कार्की सरकारले त्यो गरेन। तर बालेन सरकारले अस्ति फागुन 21 गतेबाट, 21 गतेको निर्वाचनबाट झन्डै दुई तिहाई बहुमत ल्याएर बनाएको, निर्माण भएको बालेन सरकारले धेरैको अपेक्षा विपरीत, धेरैले बालेन सरकारले अन्तर्राष्ट्रिय मामलामा आफ्ना धारणाहरू राख्न सक्दैन, नेपालको अडान राख्न सक्दैन, चुपचाप रहन्छ, भारत र चीनले गरेको जुन सहमति छ त्यो सहमतिको विरोध गर्न सक्दैन, जसरी सुशीला कार्की सरकारले त्यस विरुद्ध कुटनीतिक नोट पठाएको थिएन, जसरी सुशीला कार्की सरकारले त्यस विरुद्ध आफ्नो मुख खोलेको थिएन, नदेख्यो झैँ गरेको थियो। आफ्नो जमिन प्रयोग गरेर दुई देशले, अरू छिमेकी देशहरूले आफ्नो जमिन, नेपालको जमिन प्रयोग गरेर भारतीय तीर्थयात्रीहरू त्यो बाटोबाट आफ्नै देशको जमिन जसरी प्रयोग गरेर जाने सहमति गरिसक्दा पनि सुशीला कार्की सरकारले त्यसको विरोध गरेको थिएन, मुख खोलेको थिएन। तर त्यसैको निरन्तरताको रूपमा बालेन सरकारले पनि मुख खोल्दैन, बालेन सरकार पनि बोल्दैन भन्ने धेरैको आशंका विपरीत बालेन सरकारले हिजो नै चीन र भारत दुवै देशको सामु, दुवै देशलाई आफ्नो विरोध पत्र, त्यसलाई कुटनीतिक हिसाबमा कुटनीतिक नोट भनिन्छ, त्यो परराष्ट्र मन्त्रालयले पठाएको छ। यसले बालेन सरकार, यसले प्रधानमन्त्री बालेन शाह धेरैले सोचे जस्तो, धेरैले आशंका गरे जस्तो, धेरैले यिनले केही पनि गर्न सक्दैनन् राष्ट्रियताको मामलामा, देशभित्र केही काम गर्लान् तर राष्ट्रियताको मामलामा यिनी बोल्न सक्दैनन् भनेर धेरैले आशंका गरे जस्तो त्यो आशंका असत्य प्रमाणित भयो। त्यो आशंका असत्य प्रमाणित भएको कारणले नै बालेन सरकारलाई अहिले सबैतिरबाट सबैले समर्थन गरेका, सबैले प्रशंसा गरेका र सबैले यो कदमप्रति सलाम व्यक्त गरेका हुन्। परराष्ट्र मन्त्रालयले दुवै देशलाई पठाएको, चीन र भारतलाई पठाएको कुटनीतिक नोटमा सन् 1816 को सुगौली सन्धिमा स्पष्ट रूपमा महाकाली नदी पूर्वका सम्पूर्ण भूभाग नेपालको भनेको सन्दर्भ पनि उल्लेख गरिएको छ। चीन र भारतलाई पठाइएको त्यो कुटनीतिक नोटले महाकाली नदी पूर्वको सम्पूर्ण भूभाग नेपालको रहेको सुगौली सन्धिको उल्लेख गरेका कारणले गर्दा त्यसमा नेपालको हकदाबी रहेको, नेपालको पहिलेदेखि के अडान, नेपाल राष्ट्रको, नेपाल सरकारको पहिलेदेखि के अडानलाई बालेन सरकारले पनि निरन्तरता दिएको छ। अर्थात् त्यसमा क्रमभङ्गता भएको छैन। यो धेरै नै ठुलो महत्त्वपूर्ण उपलब्धि हो नेपालको सन्दर्भमा। भारतीय मिडियाले कति प्रचार गरेका थिए, बालेन शाह प्रधानमन्त्री बनिसकेपछि अब केपी ओली जस्तो, नेपालले केपी ओली जस्तो अडान राख्दैन, नेपालले भारतसँग अब मित्रता गाँस्छ, नेपालले भारतसँग सिमाना विवादको कालापानी, लिपुलेक, लिम्पियाधुराको कुरा उठाउँदैन भनेर जसरी भारतीय मिडियाहरूले प्रचार गरेका थिए, ती प्रचारहरूलाई असत्य साबित गरिदिएको छ। हिजोको नेपालको परराष्ट्र मन्त्रालयले, प्रधानमन्त्री बालेन शाह सरकारको परराष्ट्र मन्त्रालयले पठाएको ती कुटनीतिक नोटहरूले ती भारतीय मिडियाहरूको र भारतीय सत्ताको जो नेपालको भूमिलाई आफ्नो भनेर दाबी गरेर त्यसमा बाटो बनाएर त्यसलाई प्रयोग गरेर आफ्ना तीर्थयात्रीहरूलाई चीनको तिब्बतको मानसरोवर पठाउने योजना कार्यान्वयन गर्ने क्रममा छन्, उनीहरू पनि निराश भएका छन्। उनीहरूलाई पनि यसले ठुलो चोट परेको छ। भारतीय मिडियादेखि भारतीय सत्तासम्मलाई यसले नेपालीहरूको शिर भने ठाडो भएको छ, नेपालीहरूको शिर भने उच्च भएको छ। र लगत्तै हिजो नै भारत सरकारले त्यसको प्रतिक्रिया दिएको छ। उसले प्रतिक्रिया दिनु ठुलो कुरो भएन। उसले सुशील कोइराला सरकारले पहिले नै यस्तै खालको कुटनीतिक नोट पठाउँदा जवाफ दिएको थिएन, यस्तो प्रत्युत्तर दिएको थिएन, तर हिजो प्रत्युत्तर दिएको छ। यसले केही फरक पर्दैन, हाम्रो अडानलाई उसको जवाफले केही फरक पर्दैन। मुख्य कुरो भनेको हाम्रो अडान राख्ने कुरो हो। हामीले अर्थात् नेपाल सरकारले 2077 सालमै नयाँ नक्सा जारी गरिसकेको हो, चुच्चे नक्सा जारी गरिसकेको हो र त्यसै महिना जेठ महिनामै संसदको संयुक्त सदनबाट दुई तिहाईभन्दा बढी बहुमत चाहिनेमा सम्पूर्ण सांसदहरूले त्यो नक्सालाई अनुमोदन गरिसकेका हुन्। नेपालको नक्सा अङ्कित निशान छापलाई परिवर्तन गर्नको लागि संविधान संशोधन गर्नुपर्ने अवस्थामा त्यसरी सम्पूर्ण संसदहरूले नेपालको नयाँ अडान, नेपालको नयाँ नक्सा अनुमोदन गरिसकेका हुन्। त्यस कारणले गर्दा त्यो नेपाल देशको अडान हो, त्यो नेपाल देशको एउटा गर्वको विषय हो। हाम्रो सीमा यहाँदेखि यहाँसम्म छ भनेर नेपालले जसरी चुच्चे नक्सा प्रकाशित गर्यो, त्यो चुच्चे नक्साप्रतिको प्रतिबद्धता बालेन सरकारले पनि, प्रधानमन्त्री बालेन शाहले पनि व्यक्त गरेका छन्। यसरी हिजो कुटनीतिक नोटहरू पठाएर, भारत र चीन दुवैलाई कुटनीतिक नोटहरू पठाएर नयाँ नक्सा पास, त्यसलाई संसदबाट अनुमोदन केपी शर्मा ओली नेतृत्वको सरकारले गरेको थियो र त्यसलाई भदौको जेनजी आन्दोलनभन्दा केही दिन मात्रै अगाडि चीनमा भएको एउटा कार्यक्रममा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले चिनिया राष्ट्रपति समक्ष पनि त्यसमा विरोध जनाएका थिए, राष्ट्रपति सी जिनपिङलाई भेटेरै विरोध जनाएका थिए। यस कारणले गर्दा यो सम्पूर्ण नेपालको अडान हो, सम्पूर्ण नेपालीहरूको अडान हो र त्यो अडानलाई प्रधानमन्त्री बालेन शाह र बालेन सरकारले निरन्तरता दिएको छ, कायम राखेको छ। यस अर्थमा नेपालको सार्वभौमिकताको विषयमा, नेपालको राष्ट्रिय अखण्डताको विषयमा र नेपालको स्वाभिमानको विषयमा कसैले शङ्का गर्नुपर्ने अवस्था अब बाँकी छैन, किनभने प्रधानमन्त्री बालेन शाहले आफूलाई त्यसमा खरो उतारेका छन्। यस कारणले गर्दा प्रधानमन्त्री बालेन शाहलाई, यो सरकारलाई यस सन्दर्भमा सलाम छ, मेरो सलाम छ, हामी नेपालीहरूको सलाम छ। यो कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र यो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद, नमस्कार।